राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोगले स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले संक्रमणकालीन न्याय निरूपणको गाँठा फुकाउने गरी कानून बने पनि कानून आफैले न्याय नदिने उल्लेख गरेका छन्। उनले न्याय दिनका लागि संरचना चाहिने भन्दै संरचनामा रहने व्यक्तिको नियत सफा रहनुपर्नेमा जोड दिएका छन्। सभापति लामिछानेले राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डासहित आयोग बनाउँदा पीडितको न्याय सुनिश्चित गर्न नसकिने बताएका छन्। उनले आयोगलाई स्वतन्त्र र निष्पक्ष बनाउनु पर्ने बताएका छन्। आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व गराउन सके राम्रो हुने धारणा राखेका छन्। उनले राजनीतिक नियुक्ति भएर आउने महान्यायाधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना हुने भएकाले यसप्रति सचेत हुनुपर्ने बताएका छन्। सभापति लामिछानेले देशभित्र टुङ्गिएका मुद्दामा अन्तर्राष्ट्रिय प्रश्न नउठ्ने परिस्थिति बनाउनु पर्ने बताएका छन्। अन्तर्राष्ट्रिय समुदायको चिन्ता र चासोबारे पनि ख्याल गर्नुपर्ने बताएका छन्। उनले संक्रमणकालीन न्याय निरूपणमा रास्वपाको सकारात्मक सहयोग हुने भन्दै संसदको चौथो शक्तिको रूपमा रास्वपाको उपस्थितिप्रति नजरअन्दाज नगर्न पनि दलहरूलाई आग्रह गरेका छन्।